फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको संयुक्त आयोजनामा हुन लागेको Printing, Photography and Media Technology एक्सपोको संयोजकको हैसियतले म नेपाल फोटो पत्रकार महासङ्घको केन्द्रीय महासचिव र एक्सपो संयोजकको तर्फबाट यो पत्रकार सम्मेलनको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। त्यसमा म यहाँहरूलाई ड्यासमा आसीन महानुभावहरूको परिचय गराउन गइरहेको छु। नेपाल फोटो पत्रकार महासङ्घका केन्द्रीय महासचिव ध्रुव आलेजी हुनुहुन्छ। त्यसै गरी नेपाल मुद्रण उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष पुष्कल गौतमजी हुनुहुन्छ। त्यसरी नै मेसे इन्डियाका डाइरेक्टर चितु शर्माजी हुनुहुन्छ। त्यसै गरी इआरएमका डाइरेक्टर महेन्द्र प्रसाद घिमिरेजी हुनुहुन्छ। हाम्रो उहाँहरू सह आयोजक पनि हुनुहुन्छ। त्यसै गरी मैले मिटिङ पोइन्टका म्यानेजिङ डाइरेक्टरको पनि परिचय गराउन चाहन्छु। उहाँले हामीलाई मिडियासँग रिलेटेड सम्पूर्ण कुराहरूको सहयोगहरू गरिराख्नु भएको छ। भोलिबाट सुरु हुन गइरहेको यो टुँडिखेलको चौरमा सम्भवतः नेपालमै पहिलोपटक यो अत्याधुनिक ह्याङ्गरको छानोमुनि बसेर हामी यो पहिलोपटक पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो पनि नेपालको यस्तो एक्सपोहरूको, यस्तो प्रदर्शनीहरूको इतिहासमा यो सायदै नयाँ नै हुनेछ। त्यसैले पनि हामीले कुनै स्टार होटलहरूलाई छोडेर हामीले यो कन्स्ट्रक्सन भइरहेको ठाउँमा आज पत्रकार सम्मेलन गरिरहेका छौँ। अब म प्रेस विज्ञप्ति पढेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल फोटो पत्रकार महासङ्घ र नेपाल मुद्रण उद्योग महासङ्घको आयोजनामा यही चैत 28, 29 र 30 गते तदनुसार अप्रिल 11, 12 र 13 गते काठमाडौँको टुँडिखेल मैदानमा दोस्रो Printing, Photography and Media Technology Expo हुने कुरा यहाँहरूलाई जानकारी नै छ। नेपाल फोटो पत्रकार महासङ्घ देशभरका क्रियाशील फोटो पत्रकार र क्यामेरा पर्सनहरूको छाता सङ्गठन हो। यसका हाल करिब 50वटा जिल्ला शाखाहरू रहेका छन्। महासङ्घले मुख्यतया फोटो पत्रकार र क्यामेरा पर्सनहरूको हकहितका लागि वकालत गर्दछ। साथै क्षमता तथा दक्षता अभिवृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दछ। त्यसै गरी नेपाल मुद्रण उद्योग महासङ्घ छापाखाना व्यवसायीहरूको छाता सङ्गठन हो। एक्सपोलाई सफल बनाउन दुईवटा अन्तर्राष्ट्रिय कम्पनीहरू इआरएम र मेसे इन्डियासँग सहआयोजकको रूपमा सहकार्य गरिएको छ। मेसे इन्डिया विभिन्न एसियाली तथा युरोपेली देशहरूमा व्यापार प्रदर्शनी गर्ने निजी संस्था हो भने इआरएम भारत, चीन, सिङ्गापुर लगायतका देशहरूमा प्रिन्टिङ, फोटोग्राफी र विभिन्न प्रविधिसँग सम्बन्धित ठुला प्रदर्शनीहरूको कन्स्ट्रक्सन पार्टनरको रूपमा काम गर्ने निजी संस्था हो। एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यो क्षेत्रसँग सम्बन्धित प्रविधिहरूलाई प्रदर्शनीको माध्यमबाट एउटै छातामुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु हो। नेपालमै पहिलोपटक अत्याधुनिक नयाँ प्रविधियुक्त ह्याङ्गरभित्र अत्याधुनिक सञ्चार प्रविधिका साथै फोटोग्राफी र छापाखाना सम्बन्धी नयाँ प्रविधिहरूबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको एक्सपोमा 10 भन्दा बढी मुलुकका विभिन्न प्रविधि उत्पादक कम्पनीहरूको सहभागिता रहनेछ। सुन्दर नेपाल र नेपालको लोकतान्त्रिक आन्दोलनका झलकहरू गरी दुई शीर्षकमा आयोजना हुने बृहत फोटो प्रदर्शनी एक्सपोका प्रमुख आकर्षण हुनेछन्। नेपाल पर्यटन वर्ष 2020 को प्रवर्धनका लागि सहयोग पुग्ने उद्देश्यले देशभरिबाट सङ्कलित उत्कृष्ट फोटोहरूलाई फोटो प्रदर्शनीमा समावेश गरिएको छ भने नेपालको विभिन्न कालखण्डमा भएका ऐतिहासिक आन्दोलनका फोटोहरू पनि प्रदर्शनीमा समावेश गरिएको कुरा जानकारी गराउँदछु। प्रिन्टिङतर्फ औद्योगिक printer, commercial printer, printing press, offset flex print लगायत रहनेछन्। फोटोग्राफीतर्फ क्यामेरा तथा उपकरण उत्पादक कम्पनीहरू, फोटो पेपर तथा लाइटिङ उत्पादक कम्पनीहरू आदि रहनेछन्।
प्रदर्शनी स्थलमा वर्कसप, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ। एक्सपो तथा बृहत फोटो प्रदर्शनीले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको थप प्रचार प्रसार र पहिचानलाई अझ व्यापक बनाउने अपेक्षा गरिएको छ। दोस्रो अन्तर्राष्ट्रिय printing, photography and media technology एक्सपोको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल ज्यूबाट हुने कुरा पनि जानकारी गराउँदछु। फोटो प्रदर्शनी अवलोकनका लागि उपराष्ट्रपति, सभामुख, पूर्व प्रधानमन्त्रीहरू, प्रमुख प्रतिपक्षी दलका नेता, विपक्षी दलका नेताहरू, सुरक्षा निकायका प्रमुखहरू लगायतलाई निमन्त्रणा गरिएको छ। अन्त्यमा आयोजकका तर्फबाट प्रिन्टिङ, फोटोग्राफी र मिडिया टेक्नोलोजी सम्बन्धी चासो राख्नुहुने सबै महानुभावहरूलाई यस एक्सपोको भरपुर सदुपयोग गर्नुहुन आग्रह गर्दछु। साथै विभिन्न सञ्चार माध्यममा आबद्ध रहनुभएका सञ्चारकर्मीहरूलाई एक्सपोको प्रत्यक्ष रूपमा अवलोकन गरी एक्सपोको प्रचार प्रसारका साथै यसलाई भव्य रूपमा सफल पार्न सहयोग गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। धन्यवाद। मुद्रण उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष पुष्कल गौतमजीले प्रिन्टिङ सम्बन्धी केही जानकारी गराउनुहुनेछ।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम नेपाल मुद्रण उद्योग महासङ्घको तर्फबाट हार्दिक धन्यवाद र स्वागत व्यक्त गर्दछु र हाम्रो संयोजकज्यूलाई विशेष विशेष धन्यवाद, किनभने लामो समयदेखि निरन्तर नेपालमा यस्तो कार्यक्रम गर्नु भन्ने त्यति सहज छैन। हामी अस्ति मात्र इन्डियामा प्रिन्ट किपामाले एउटा प्रिन्ट एक्सपो गरेको थियो। नेपालबाट करिब हामी हाम्रो रेकर्डमा, नेपाल मुद्रण उद्योग महासङ्घको रेकर्डमा 686जना गएछौँ। 686जना इन्डिया जानु भने चान्चुन कुरा होइन। हाम्रो मुद्रा कति बाहिर गयो, हाम्रो समय कति बर्बाद भयो, त्यसलाई हामीले ख्याल गर्न सकेनौँ। त्यस्तै प्रोग्राम हामीले यहाँ गर्न सक्यौँ र हामीले सबैले यसलाई हौसला दिन सक्यौँ भने मलाई विश्वास छ आउने दिनहरूमा हामीले बाहिर गएर जुन ज्ञान हासिल गर्छौँ यहीँ गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। नेपाल मुद्रण उद्योग महासङ्घ पनि देशको 60 जिल्लामा आफ्नो सङ्गठन विस्तार गरेको छ र करिब करिब 60 जिल्लाकै प्रतिनिधिहरू यहाँ यो कार्यक्रममा सहभागी हुन आउने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। फोटो पत्रकार र प्रिन्टको बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध रहेको छ। अब फोटो पत्रकारले फोटो खिच्ने, अहिले तपाईँहरूले खिच्नुहुन्छ, अब छाप्ने काम चाहिँ कसले गर्छ भने फेरि प्रेसले गर्छ। त्यसकारण हामी दुईको बिचमा घनिष्ठ सम्बन्ध भएको हुनाले गत साल पनि यो साल पनि संयुक्त रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामी बिचमा अत्यन्त घनिष्ठ सम्बन्धता रहेर यो कार्यक्रमहरू आयोजना गरेका छौँ। यसलाई हामीले लाभको दृष्टिमा लिएर देशलाई नै फाइदा पुगोस् भन्ने मनाशयले हामीले हाम्रो समयदेखि लिएर विभिन्न कुराहरू त्याग गर्दै यो कार्यक्रमहरू आयोजना गर्न गइरहेको बेहोरा यहाँलाई जानकारी गराउँदछु। र जुन हाम्रो यहाँ दुईटा सहआयोजक हुनुहुन्छ, ERM र मेसे इन्डिया, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। किनभने सानो देशमा अब थोरै लगानी हुने ठाउँमा उहाँहरूले यत्रो जोखिम जुन उठाएर हामीको बिचमा आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिँदै पत्रकार मित्रहरूबाट पनि हाम्रो यस कार्यक्रममा धेरै सहयोग प्राप्त हुने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी हाम्रा मेसे इन्डियाका डाइरेक्टर जितु शर्माजी, उहाँ पनि केही आफ्ना भनाइहरू राखिदिनुहुन्छ पत्रकारहरूलाई। Please.
Dear industry stalwarts, especially from the photojournalist community and NFPJ and NFPA, we would like to thank you for all to be over here at the occasion of pre-press conference of the inaugural ceremony of Printing, Photography and Media Technology Expo. It's nice to be welcome you all over here for the pre-press conference. Here we are here just to provide you the latest technology in the field of photography, printing and media technology, which you are going to see for the next 3 days, and would like that you share among your community members so that we can get maximum benefit out of this technology expo. And I request you to share all this information in all your necessary media and through your all social media campaigns also. And thank you Once again for be over here. Thank you so much, Hariji, and thank you so much.
धन्यवाद। अब म प्रश्नहरूको लागि यो फ्लोर ओपन गर्न चाहन्छु। केही पत्रकारज्यूहरूका केही जिज्ञासाहरू छन् भने आफ्ना जिज्ञासा राख्नुहोला, हामी स्पष्ट पार्ने कोसिस गर्नेछौँ।
म अच्युत रेग्मी, राष्ट्रिय समाचार समितिबाट। तपाईँहरूको यो एक्सपोमा 10भन्दा बढी मुलुकको चाहिँ कम्पनीको सहभागिता रहनेछ भनिएको छ, कुन कुन देश सहभागिता रहन्छ एउटा त्यो प्रश्न पारिदिनुहोस्। र अर्को कुरा चाहिँ अब यो हामीले यत्रो चाहिँ एक्सपो गर्न लाग्छौँ, यसको चाहिँ अब भिजिट गर्नका लागि चाहिँ पैसा लाग्ने हो नलाग्ने हो, न्युज देखिसकेपछि कति पैसा लाग्छ भनेर जिज्ञासा राख्लान् पाठकले, त्यसको लागि पनि चाहिँ यसो प्रश्न पारिदिँदा राम्रो हुन्छ कि।
यसमा यहाँको पहिलो प्रश्न, 10वटा देश भनेको हाम्रो जापान, भारत, चिन, सिङ्गापुर, युएस, जर्मनी, कोरिया लगायतका देशहरू छन्। र अर्को यहाँलाई जुन यहाँले भन्नुभएको पैसा लाग्ने कि नलाग्ने भनेर भन्नुभयो, यो पैसा लाग्दैन, हाम्रो फ्री हो इन्ट्रान्स। यो ठाउँ नै हामीले इन्ट्रान्स फी नलिने शर्तमा नै हामीले लिएका थियौँ, हामीले पाएका थियौँ, त्यसैले पैसा पनि लाग्दैन। अहिलेसम्म यहाँ नगरेका नेपालमा यस्तो किसिमको एक्सपोहरूमा त्यो टाइपका फोटोग्राफीका चाहिँ विभिन्न किसिमका सोहरू जुन हामीलाई पनि अनुभव छैन, जस्तै उहाँहरूले जर्मनी, चिन, भारत लगायतका त्यस्ता किसिमका फोटोग्राफी प्रिन्टिङका सोहरूमा चाहिँ हुने जुन रेलविलका त्यस्ता किसिमका चाहिँ स्किमहरू छ जुन चाहिँ यहाँ हाम्रो उसमा नयाँ नौलो हुनेछ, त्यसको बारेमा जितुजीले नै आफै स्पष्ट पारिदिनुहुन्छ, please।
Thank you once again. I would like to add one thing that, on day second, that is on 12th of April, we've been inviting some of the eminent photographers and videographers from Nepal who are having expertise in their field, especially on wedding photography, landscape photography, and on natural photography. Beside this, the videographers who have experience in their specialized fields, especially from national television. So we are organizing a special workshop on day second, which is again for the sake of skill development in Nepal. We will providing you free entry. You can attend their seminars so that you can get be benefited out of that. Request you all the photographers and videographers and the enthusiasts and the pro community to be over here just to attend that. Especially we've been arranging all these seminars for you. That's a live demonstration also, which they will tell you through their equipments what should be the setting of the camera, how to take a better photography when you are especially doing for the wildlife photography and the wedding photography, because the persons who are having skill development in those fields, they will be here, they will share their expertise, their experience, and they will let you know how to do a better photography in their respective fields. So request you to be there on 12th. Soon we will share the conference and the workshop program with you through the FNPJ page. So request you to be over here to attend all those on 12th of April. Thank you so much.
धन्यवाद। 10:30 राखेका छौँ। कृपया हाम्रो यो स्टलहरू हेर्नको लागि 10देखि 5 बजेसम्म खुल्ला हुनेछ। भोलि, पर्सि र निका पर्सि 28, 29 र 30। त्यो जानकारी दिँदै यो पत्रकार सम्मेलनको औपचारिक समापन गरिदिनु हुन म नेपाल फोटो पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष ध्रुव आलेज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय Printing photography and media technology एक्सपोका संयोजक हरि रेग्मीज्यू, म सर्वप्रथम त यहाँलाई म यो जुन छोटो हाम्रो निमन्त्रणामा यहाँहरू जुन आइदिनु भयो पत्रकार सम्मेलनको लागि, म सबैभन्दा पहिला म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफै पनि फोटो पत्रकार, पेसाले फोटो पत्रकार हो, त्यही भएर यहाँहरूको एकदम म बुझ्दछु। यति छोटो समयमा यहाँहरू जुन आइदिनु भयो, हामी एकदमै आभारी छौँ। र यो मुख्यतया यो जुन हाम्रो यो प्रयास छ, धेरै नै ठुलो मेहनत परेको छ, किनभने हामीले अब धेरै टाढा त होइन, भारतसम्म हामी अब विभिन्न किसिमको ठुलो जुन चाहिँ भारतमा विश्वकै दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो र कहिलेकाहीँ पहिलो ठुलो एक्सपोहरू भारतमा हुने गर्दछ। र हामी त्यहाँ केही एक्सपोहरूको भ्रमण गर्ने अवसर पाएको थियौँ र त्यहाँबाट हामीले के सिक्यौँ भने जस्तै अब जुन हाम्रो यो मिडिया सेक्टरको लागि भइरहेको छ, जुन चाहिँ हामी आज पत्रकार सम्मेलनमा छौँ, हामी सबै मिडिया फिल्डकै हौँ र हाम्रो यस्तो किसिमको प्रदर्शनीहरू गर्नको लागि चाहिँ हाम्रो जस्तै महासङ्घ नै जरुरी रहेछ, महासङ्घ नै यसको लागि जिम्मेवार हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा सिक्यौँ। जसरी चाहिँ यहाँ मुद्रण क्षेत्रको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू अब मुद्रण व्यवसायी महासङ्घ नै यहाँ हाम्रो आयोजकको रूपमा यहाँ हुनुहुन्छ। हामी नै यसको लागि एकदमै जिम्मेवार छौँ यस्तो किसिमको एक्सपो गर्नको लागि। त्यही भएर हामीले अब चर्चित जुन हाम्रो उहाँहरू मेसी इन्डिया हुनुहुन्छ, इआरएफ नेपाल हुनुहुन्छ, उहाँहरूलाई हामीले एकदमै कन्भिन्स गरेर यहाँ यो पनि एकदमै ग्रोइङ एउटा मार्केट हो र यहाँ एउटा नयाँ इनोभेसनहरू चाहिँ हामीले सुरुवात गर्नुपर्छ र यो मिडिया सेक्टरमा चाहिँ हामीले यसको बिजनेसलाई चाहिँ हामीले माथि ल्याउनको लागि चाहिँ हामीले यो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ हामी जस्तो महासङ्घले भनेर चाहिँ हामीले यो प्रयास गरेको हो। र यो दोस्रो भए तापनि यो जुन यो बृहत् यो नयाँ प्रविधिको रूपमा यो ह्याङ्गर राखेर र त्यो पनि यो टुडीखल जस्तो एउटा खुला मैदानमा गर्ने जुन प्रयास गरेको छौँ, यो चाहिँ पहिलो हो। प्रदर्शनी हाम्रो दोस्रो भए पनि यो प्रयास, यो जुन हाम्रो यो बृहत् प्रयास छ, यो चाहिँ दोस्रो हो। जहाँसम्म लाग्छ हामी तेस्रो उसमा अझै योभन्दा पनि सायद दोब्बर ठुलो रूपमा हामी आउँछौँ होला। अहिलेको जुन हामीले अनुभवबाट चाहिँ हामीलाई त्यही नै प्राप्त भएको छ। र म यति भन्दै म यहाँहरूलाई पत्रकार सम्मेलनमा आइदिनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो जुन बिहिबार, शुक्रबार र शनिबार जुन हाम्रो यो प्रदर्शनी हुँदैछ, त्यसमा किनभने हामी मिडिया सेक्टरकै भएको भएर यहाँहरूलाई पनि म विशेष रूपमा यहाँहरूले अवलोकन गरिदिनु होला, यहाँ भ्रमण गरिदिनु होला र सक्दो सकिन्छ भने सक्दो यसको चाहिँ मिडिया मार्फत तपाईँहरूको प्रतिष्ठित मिडियाको तर्फबाट यसको चाहिँ प्रचार प्रसार गरिदिनु होला भन्ने म यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो पत्रकार सम्मेलन अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।